तपाईँको मुखमा पनि पिलो आयो र झ्यापमा छु। क्या खानुभयो अरू त्यस्तो झ्याप हुनलाई?
मोमो।
कोही हुन्छ मोमो खाएर झ्याप? हावा कुरा नगर्नु।
होइन।
होइन भने भन्नु न त, के खाएर झ्याप हुनु भएको?
दिमाग लगाएर भन्।
टक्कै बनाए पनि क्रिएटिभ हुन्छ।
त्यसो भए हजुरले मोमोको डल्लाभित्र भाङ हालेर खानुभयो?
बाउ आमाले यही सिकाएको छ।
गजब बेइज्जती है।
त्यसो भए भन्नु न त, के खाएर झ्याप हुनुभयो?
नभनौँ त्यो चाहिँ।
भैँसीले कुँडो खाए झैँ तपाईँले त मोमो खानुहुँदो रहेछ।
खान्छु त म।
अनि यो मोमो चाहिँ कसले बनाएको नि?
मैले बनाएको।
त्यसो भए तपाईँले पो बनाएको, मिठो बनाउनुहुन्छ होला होइन? त्यसो भए आज पनि बनाउनु न त, तपाईँ र म गफ हान्दै खाउँला।
र बाउ आमालाई गएर भन्छ।
देखा देखा नखानु न।
खान्छु खान्छु।
अनि हजुर त भैँसीको मोमो खाएर भैँसीसितै गएर सोचे चाहिँ जिन्दगी रहेनछ भनेर नाच्नु हुँदो रहेछ।
सोचे जिन्दगी रहेनछ, सोचे।